जिल्ला अदालत काठमाडौँले यही महिना अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझाको मानाचमलको मुद्दा छिनोफानो गरेको विवरण आयो। छविराजले शिल्पाका लागि काठमाडौँको 4 करोडको घर दिएको विवरण सतहमा आयो। तर शिल्पाले उक्त घर आफ्नो आम्दानीले किनेको दावी पनि आयो। यसअघि सम्बन्ध विच्छेदका निम्ति उनले मुद्दा दायर गरेकी थिइन्। उक्त समयमा छविराजले यातना दिएको भनेर मिडियाबाजी मात्र भएन, मुद्दा प्रहरी कार्यालयसम्म नै पुगेको थियो। गायिका एलिना चौहानले काठमाडौँ जिल्ला अदालतमा शुक्रबार सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। पति विष्णु सापकोटालाई विपक्षी बनाउँदै उनले फिर्यादपत्र दायर गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। अंश हकदाबी भन्दा पनि सम्बन्ध विच्छेद भए मात्र पुग्ने भन्दै उहाँले आज फिर्यादपत्र दायर गर्नुभएको हो, श्रेष्ठले भने। अब उहाँको पतिको नाममा म्याद जारी हुन्छ। पतिले म्याद बुझेर प्रत्युत्तर दिनुभयो भने सोही अनुसार प्रक्रिया अघि बढ्छ। उनले भने, यसबीच मिलापत्रको सम्भावना पनि हुन्छ, तर उहाँहरू यसका लागि तयार हुनु भएन भने सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढ्छ। एलिना र विष्णुबीच वैशाख पहिलो साता विवाह भएको थियो। विष्णु भने अहिले अस्ट्रेलियामा छन्। अदालतमा मुद्दा दायर गर्नु अघि एलिना केही दिनदेखि कानुन व्यवसायीको परामर्शमा थिइन्। एलिना यति बेलाकी चर्चित गायिका हुन्। म कलाकारिताको क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरहन्थ्यो। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ, उनको फिर्याद पत्रमा उल्लेख थियो। अगाडि भनिएको छ, नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लाञ्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुईबीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्ने देखि म फिर्यादी र विपक्षी पति बीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिले हुन नसकी कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्धमा रहनु बस्नुभन्दा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आआफ्नो जीवन बिताउन श्रेयस्कर लागेकाले निज विपक्षीबाट अंश तथा मानाचामाल नलिने गरी यो फिर्यादपत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु, उनको फिर्यादपत्रमा भनिएको छ। विपक्षीलाई यस सम्मानित अदालतमा झिकाई जे जो प्रमाण बुझ्नुपर्छ बुझी हामी बीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गराई पाऊँ। त्यसैगरी अभिनेत्री अरुणिमा लम्सालको दोस्रो विवाह सङ्कटमा परेको हल्ला पनि चलेको छ। लम्सालले विवाहका तस्बिर सामाजिक सञ्जालबाट हटाएपछि विभिन्न अड्कल र अनुमान सुरु भएका छन्। अरुणिमाको इन्स्टाग्राम र फेसबुकको टाइमलाइनमा अहिले पति युवराज श्रेष्ठ र विवाहका फोटोहरू गायब भएका छन्। यी दुईजनाले भदौ 3 गते काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा विवाह गरेका थिए। फोटो हटाउने मात्र होइन, इन्स्टाग्राममा एकअर्कालाई पछ्याएको देखिँदैन। श्रेष्ठ बराह क्षेत्र नगरपालिका चतरा सुनसरीका स्थानीय काङ्ग्रेस नेता हुन्। उनी बराह क्षेत्र नगर कमिटिका उपसभापति पनि हुन्। विवाहको 6 महिना पनि नबित्दै उनीहरूको सम्बन्धमा दरार आएको बताइन्छ। श्रीमानले आफूलाई चिट गरेको आरोप अरुणिमाले लगाउन थालेकी छन्। विवाह गरेको भोलिपल्टै यो जोडी प्रकाश सुवेदीको टेलिभिजन सोमा पुगेको थियो। युवराजले आफू अब अमेरिका नै गएर पत्नीसँगै बस्ने आकांक्षा प्रस्तुत गरेका थिए। अहिलेसम्म उनी नेपालमै छन्। अरुणिमाले विवाहका तस्बिर र भिडियोहरू प्रशस्तै संख्यामा आफ्नो फेसबुकमा राखेकी थिइन्। ती तस्बिर भिडियोहरू अहिले देखिँदैनन्। बरु उनको पहिलो श्रीमान अमित अर्यालसँगको प्रशस्त तस्बिरहरू अझै पनि छन्। इन्स्टाग्राममा अरुणिमा र युवराजले एकअर्कालाई फलो गरेको देखिँदैन। यी हालका ताजा विवरण हुन्। यसबाहेक पनि विभिन्न सेलिब्रेटीको वैवाहिक जीवनमा खटपट नभएका होइनन्, तर किन खटपट हुन्छन्? सेलिब्रेटीहरूको जीवनशैली बाहिर दृष्टिले आकर्षण र विलासी देखिए तापनि उनीहरूको वैवाहिक सम्बन्धमा आउने खटपटका समस्याहरू सामान्य मानिसहरूको भन्दा अझ जटिल र गम्भीर हुन सक्छन्। प्रसिद्धि, व्यस्तता, सामाजिक दबाव र व्यक्तिगत चुनौतीहरूले उनीहरूको वैवाहिक जीवनलाई प्रभावित पार्ने गर्दछ। यहाँ सेलिब्रेटीहरूको वैवाहिक सम्बन्धमा खटपट हुने केही प्रमुख कारणबारे चर्चा गरिएको छ। सेलिब्रेटीहरू प्राय आफ्ना पेसागत जीवनमा अत्यधिक व्यस्त हुन्छन्।
फिल्म, सङ्गीत, खेलकुद वा अन्य कुनै पनि क्षेत्रमा काम गर्ने सेलिब्रेटीहरूलाई लामो समयसम्म घर बाहिर रहनुपर्ने हुन्छ। उनीहरूको सेड्युल अनियमित हुन्छ, जसले गर्दा परिवार र पार्टनरसँग समय बिताउन गाह्रो हुन्छ। समय अभावले भावनात्मक दूरी बढाउँछ, जसले वैवाहिक सम्बन्धमा दरार ल्याउन सक्छ। सेलिब्रेटीहरूको व्यक्तिगत जीवन मिडिया र सामाजिक सञ्जालको नजरमा हुन्छ। तिनीहरूको हरेक गतिविधि सार्वजनिक गरिन्छ, जसले गर्दा सानातिना समस्याहरू पनि ठूलो बन्न सक्छ। अफवाह, गसिप र झुट्टा समाचारहरूले वैवाहिक सम्बन्धमा शङ्का र असहजता उत्पन्न गर्न सक्छ। व्यक्तिगत कुराहरू बाहिर आउँदा एक अर्कामा विश्वास गुम्न सक्छ। सेलिब्रेटीहरूले प्राय विभिन्न व्यक्तिहरूसँग काम गर्नुपर्ने हुन्छ, जसले गर्दा पार्टनरबीच शङ्का र ईर्ष्याको भावना उत्पन्न हुन सक्छ। यदि सम्बन्धमा विश्वासको आधार बलियो छैन भने यस्ता परिस्थितिहरूले समस्यालाई अझ बढाउन सक्छ। मिडियामा आउने अनावश्यक खबरले पनि यो समस्या थप गम्भीर बनाउन सक्छ। सेलिब्रेटीहरू प्राय आर्थिक रूपमा सम्पन्न हुन्छन्, जसले उनीहरूलाई स्वतन्त्र र आत्मनिर्भर बनाउँदछ। कहिलेकाहीँ यो आर्थिक स्वतन्त्रता नै वैवाहिक सम्बन्धमा समस्या ल्याउने कारण बन्न सक्छ। यदि एक पार्टनरले अर्को पार्टनरको सफलतालाई समर्थन गर्न सक्दैन भने वा आर्थिक असन्तुलनले अहंकार र स्वाभिमानको टकराव ल्याउँछ भने सम्बन्धमा खटपट आउन सक्छ। सेलिब्रेटीहरू प्राय आफ्नो क्षेत्रमा सफल र स्वाभिमानी हुन्छन्। दुईजना सफल र प्रसिद्ध व्यक्तिहरूबीच अहंकारको टकराव हुनु स्वाभाविक हो। जब दुवैजनाले आफ्नो निर्णय र विचारलाई प्राथमिकता दिन खोज्छन्, तब आपसी समझदारी कमजोर हुन सक्छ। यसले विवाद र असहमतिलाई जन्म दिन्छ। सेलिब्रेटीहरूलाई प्राय व्यक्तिगत गोपनीयताको कमी महसुस हुन्छ। मिडिया र फ्यानहरूको निरन्तर नजरले व्यक्तिगत स्वतन्त्रतालाई प्रभावित पार्छ। वैवाहिक जीवनमा पनि यदि दुवैजनाले पर्याप्त स्वतन्त्रता र गोपनीयता नपाए भने यसले दबाव र तनाव सिर्जना गर्न सक्छ। सम्बन्ध सफल बनाउन दुवै पार्टनरको जीवन, लक्ष्य र प्राथमिकता मिल्नु जरुरी हुन्छ। सेलिब्रेटीहरू प्राय आफ्नो करियरमा केन्द्रित हुन्छन्, जसले गर्दा परिवार र सम्बन्धलाई दोस्रो प्राथमिकता दिन सक्छन्। यदि दुवैजनाको लक्ष्य र अपेक्षा फरक भयो भने सम्बन्धमा खटपट हुनु स्वाभाविक हो। धेरै सेलिब्रेटीहरूले विवाहपूर्व आदर्श र रोमान्टिक अपेक्षा राख्छन्, तर विवाहपछि आउने वास्तविक चुनौतीहरूलाई सामना गर्न गाह्रो पर्न सक्छ। व्यस्तता, जिम्मेवारी र व्यक्तिगत जीवनका परिवर्तनहरूले ती अपेक्षाहरूलाई तोड्न सक्छन्, जसले सम्बन्धमा तनाव ल्याउँछ। केही सेलिब्रेटीहरू त नसा, मदिरा वा अन्य दुर्व्यसनमा लिप्त हुन्छन्, जसले वैवाहिक सम्बन्धलाई नकारात्मक रूपमा असर गर्न सक्छ। यस्ता दुर्व्यसनहरूले परिवारमा विश्वास, जिम्मेवारी र प्रेमको कमी ल्याउँछ, जसले सम्बन्धमा गम्भीर खटपट निम्ताउँछ। सेलिब्रेटीहरूको सामाजिक घेरो ठूलो हुन्छ र उनीहरूलाई विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्ता अन्तर्क्रियाहरू अतिरिक्त सम्बन्धमा परिणत हुन सक्छन्। यदि पार्टनरले धोका दिएको थाहा पाएमा सम्बन्धमा गहिरो दरार आउन सक्छ। सेलिब्रेटीहरूको वैवाहिक सम्बन्धमा खटपट हुनु धेरै कारणहरूले प्रेरित हुन्छ, जसमध्ये पेसागत दबाव, व्यक्तिगत चुनौतीहरू र बाह्य प्रभावहरू प्रमुख हुन्। यस्ता समस्याहरूलाई समाधान गर्न आपसी समझदारी, विश्वास र सञ्चार अत्यन्त जरुरी हुन्छ। सेलिब्रेटीहरूका लागि व्यक्तिगत जीवन र पेसागत जीवनबीच सन्तुलन राख्न सक्नु सफल वैवाहिक जीवनको आधार बन्न सक्छ।